यो अहिले चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ। शुलभ खरेल विजय भएकोले यहाँ विजय उत्सव मनाउँदै यहाँ यस्तो मान्छेहरू छन्, च्यापिएर हैरान छ हामी। एउटा बाटो यो पुरै विजय उत्सव। ऊ त्यहाँ निकोलस भुसाल र शुलभ खरेल। अब की बार बालेन सरकारको नारा चलिरहेको छ। यहाँ हामी अहिले देवीनगर रङ्गशालाबाट अगाडि चौतारीतिर लाग्दैछौँ। देवीनगर चौतारीसम्म जाने हो। देवीनगर चौतारीमा डिजे सिजे लागेको छ। जे होस् क्रेज छ। शुलभ खरेल हाई हाई भनिरहेको छन्।
बाइकमा हामी र्यालीमा हिँड्न थाल्यौँ। अगाडि यत्रो बेर पैदल र्याली गऱ्यौँ, अब बाइक र्याली गर्छौँ। सहयात्री हुनुहुन्छ विष्णु पौडेल, ए विष्णु श्रेष्ठ।
बोलाएको छु, बोलाएको छु, सुन्दै नसुन्ने।
ओहो, अगाडि होला जनमत छ के अगाडिको। स्लो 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 आउँदै गर्ने यहाँ पुगेछ। बाइक अगाडि मान्छेहरू पछाडि हिँड्दै। चौतारीमा पहिल्यै मान्छे आएर बसिसकेका छन्। चौतारीमा देवीनगर चौतारी पुगिसकेका हौँ हामी। यो लहर हेर्नु, विजयको लहर। ल समात्नु। मेरो पनि होइन र यो देश, मेरो पनि होइन र।
देवीनगर चौतारी।
अहै।
देवीनगर चौतारीमा साथी हो, देवीनगर चौतारीमा।
धन्यवाद। एकछिन आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकछिन धैर्य धारण गरिदिनु होला। हामी सम्झिने कार्यक्रम राखेका छौँ। सम्पूर्ण साथीहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया एक ठाउँ एकछिन धैर्य धारण गरेर किप साइलेन्ट भएर चाहिँ रहिदिनु होला। धन्यवाद। तपाईँलाई उच्च सम्मान गर्दछ। यो जित कुनै व्यक्ति विशेषको, कुनै पार्टीको होइन। यो जित ती काङ्ग्रेसी जनहरूको पनि हो, ती एमालेहरूको पनि हो, ती माओवादीहरूको पनि हो। यो जनताको, यो ठाउँको, यो पार्टीको, यो सबैको हो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफै राष्ट्रिय गान गाएर यो राष्ट्रप्रति उच्च सम्मान गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै।
एउटै माला नेपाली सार्वभौम।
खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रा समानुपातिक उम्मेद्वार आदरणीय मन्जु भूषाल दिज्यू, आदरणीय अमृता विकज्यू, हाम्रो केन्द्रीय सदस्य सन्तोष गिरीज्यू, हाम्रो चाहिँ प्रस्तावित जेनजी जुत्ताको चाहिँ उम्मेद्वार अहिले हाम्रो सहयात्री हाम्रो साथी निकोलस भूषालज्यू लगायत प्रदेशको उपसभापति शालिग्राम घिमिरेज्यू, पूर्व मेयर हाम्रो संस्थापक मेयर चित्रबहादुर केसीज्यू लगायत होइन सचिव बालुम अर्यालज्यू लगायत परिचालनमा सम्पूर्ण रूपन्देही क्षेत्र नम्बर 2 भित्र रहेर निर्वाचन परिचालन समितिमा रहेर काम गर्नुहुने सम्पूर्ण साथीहरू, वार्ड वार्डमा खटिनुहुने सम्पूर्ण साथीहरू, टोल टोलमा खटिनुहुने सम्पूर्ण साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, निर्वाचन आयोगका निर्वाचन परिचालनमा खटिनुभएका निर्वाचन आयोगका कर्मचारीहरू लगायत छन्। उनीहरूको बलिदानीले, उनीहरूको रगतले चाहे जेनजी आन्दोलन भन्नुहोस्, चाहे 62-63 को आन्दोलन भन्नुहोस्, चाहे 46को आन्दोलन भन्नुहोस्, चाहे 7 साल भन्नुहोस्, चाहे त्योभन्दा त अगाडिहरू धर्मभक्त माथेमा लगायतका सम्पूर्ण अग्रजहरूलाई सम्झिँदै एक मिनट मौन धारण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद। जय देश, जय घन्टी। अब देश घन्टीमय भइसकेको छ र हामीले आज क्षेत्र नम्बर 2 मा जुन जनताले विश्वास गरेर हामीलाई आज विजय गराउनु भएको छ, सर्वप्रथम म सम्पूर्ण हाम्रो क्षेत्र नम्बर 2 र 3 करोड जनतालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो जित भनेको हाम्रो जित होइन, यो जित भनेको तपाईहरूको जित हो। तपाईहरूले विश्वास गरेर, तपाईहरूले हामीमाथि भरोसा गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनु भएको छ। यसको लागि हामी सम्पूर्ण आभारी पनि छौँ र देश परिवर्तन खोजिरहेको